आयोजित यस भव्य र सभ्य शुभकामना आदान प्रदान कार्यक्रममा पाल्नुहुने ढङ्गले सारगर्भित शुभकामना मन्तव्य राखेर भइसक्नु भएको छ।
हाम्रो समाज अत्यन्तै समृद्ध संस्कृति भएको संस्कारयुक्त समाज हो। कहिले कहिले परिवर्तनका अभियानहरू सञ्चालन गर्दा परिवर्तनका गतिहरू अलिक कठोर हुने गर्छन्। ती गतिहरूले त्यो समाजको सांस्कृतिक श्रेष्ठता, उत्कृष्टता वा संस्कारको उत्कृष्टता कहिले कहिले अलिकति कमजोर भएको हो कि जस्तो देखिन्छ। तर हाम्रो समाज बहुजातीय छ, बहुभाषिक छ, बहुसांस्कृतिक छ, आस्थागत विविधताहरू छन्, भौगोलिक विविधताहरू छन्। यी विविधताहरूका बावजुद अत्यन्तै सहअस्तित्व, सहिष्णुता, पारस्परिक सद्भाव र एकतामा आधारित एकताबद्ध राष्ट्रको रूपमा यो देश अगाडि बढेको छ। कहिले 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 यस देशमा हाम्रो विविधतालाई दुरुपयोग गरेर राष्ट्रिय एकता खलबल्याउने प्रयासहरू हुने गर्छ। तर हाम्रो समाजको एकताको, सहिष्णुताको, सहअस्तित्वको, पारस्परिक स्नेह र सम्मानको जग यति बलियो छ, त्यसलाई अरू देशहरूमा जस्तो कसैले हल्लाउन सक्दैन। विभिन्न नाममा हाम्रो देशमा साम्प्रदायिक विद्वेष भड्काउने प्रयासहरू भए, तर उहिलेदेखि, आज मात्रै होइन, हजारौँ वर्ष अगाडिदेखि हाम्रो समाजलाई पारिवारिक, छिमेक सम्बन्ध, नाता सम्बन्ध अथवा सामाजिक सम्बन्धहरूलाई जति बेला राज्य बलियो थिएन, कानुन बलियो थिएन, जति बेला राज्यका शान्ति सुव्यवस्था कायम गर्ने निकायहरू बलिया थिएनन्, त्यस बेला हाम्रा चाडबाडहरूले, हाम्रा सांस्कृतिक परम्पराहरूले, हाम्रा प्रचलनहरूले, हाम्रा सामाजिक स्वतः स्थापित हुँदै गएका स्थितिहरूले समाजलाई बाँधेर राखेको थियो र त्यस सांस्कृतिक विविधताका बीचमा एकता, सबैप्रतिको सहिष्णुता त्यसले मजबुत बनाएर राखेको छ। कतिपय मानिसहरूले हल्ला गर्छन्, केही साना स्वार्थका कारणले हल्ला गर्छन्, केही पनि भएन भनेर। केही पनि भएन भन्नेले आँखा चिम्लिएर भन्ने होइन, आँखा खोलेर हेर्न पर्यो के के भएको छ, के भिन्नता परेको छ। अर्को, केहीले केही भिन्नतै भएन भन्छन्। मैले भन्ने गरेको छु, सम्भ्रान्त वर्गलाई त्यति फरक परेको छैन जसको बिल्डिङ छँदै थियो, घर छँदै थियो, गाडी छँदै थियो, सम्पत्ति छँदै थियो, राम्रो जागिर छँदै थियो, राम्रो उद्योग छँदै थियो, फरक नपरेको होला। छोराछोरी राम्रै ठाउँमा विदेशमै पढाइएको थियो, फरक नपरेको होला। तर बुढाबुढीहरूलाई गएर सोध्नुहोस् त, जीवनमा फरक परेको छ कि छैन? स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ, फरक परेको छ कि छैन? हरेक नेपालीको ब्याङ्क खाता खोल्न 100 रुपियाँ दिएर सुरु गराइएको छ, फरक परेको छ कि छैन? नेपालको पानीमा जनताको लगानी भनेर अभियान चलाइएको छ, फरक परेको छ कि छैन? साधारणभन्दा साधारण नेपाली पनि ब्याङ्क खाताको धनी भएको छ, ऊर्जामा सेयर होल्डर भएको छ।
पार्टी अध्यक्ष तपाईँ हाम्रो अगाडि राखेर उहाँ जानुभयो। अब यसै गरी
शक्तिको रूपमा विकासको निम्ति, समृद्धिको निम्ति रूपान्तरण गर्ने दायित्व हाम्रो काँधमा छ। यो ऐतिहासिक उपलब्धिका विरुद्ध विभिन्न कोणबाट टीका टिप्पणी हुने कुरा त एउटा होला लोकतन्त्रमा, तर 7 दशक लामो नेपाली जनताको सङ्घर्षको उपलब्धिको रूपमा आएको यो परिवर्तनलाई अब कसैले चुनौती दिन सक्ने स्थिति छैन। अहिले पनि संसदमा भएका सबै राजनीतिक दलहरू यो राजनीतिक परिवर्तन, यो संविधान र विकास र समृद्धिको नारामा हामी एकमत छौँ, एकमत भएर नै अगाडि जान्छौँ। म यिनै कुरा अहिलेको सन्दर्भमा राख्दै फेरि एकचोटि 2076 को जाँदै गरेको विजयादशमी, आउँदै गरेको दीपावली, नेपाल सम्बत, छठ, लोसार लगायतका पर्वहरूको श्रृङ्खला, यति धेरै पर्व सायद यति सानो भूभागमा दुनियाँमा कमै देख्न पाइन्छ। यही हाम्रो गौरव हो, यही सद्भाव हाम्रो परम्परा र इतिहास हो, यही हाम्रो अगाडि बढ्ने नयाँ मनोबल र मनोशक्ति निर्माण गर्ने आधार पनि हो। यसमा फेरि एकचोटि सबैलाई बधाई र शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
यसलाई तपाईँले कसरी लिनुभएको छ? अब पार्टी नेतृत्व कसरी अगाडि बढ्नुपर्छ, तपाईँको सुझाव के हो?
नेपाल कम्युनिस्ट पार्टीले अझै 2047 सालपछि मनमोहन अधिकारीजीको अध्यक्षतामा हामीले चियापान कार्यक्रमको सुरुवात गरेका हौँ। त्यो कल्चर कम्युनिस्ट पार्टीले बहुदल प्राप्तिको लगत्तै पछि सुरु गरेको हो र यो परम्परालाई हामीले लगातार अगाडि बढाइरहेका छौँ। र तपाईँलाई थाहा छ कि नेपालका अरू राजनीतिक दलहरूले पनि यस्तो चियापानहरू दसैँको उपलक्ष्यमा मनाउने गरेका छन्, चाडपर्वको उपलक्ष्यमा मनाउने गरेका छन् र यी सबै यस्ता चियापानहरूमा हामी सबै पार्टीहरू सहभागी हुने गरेका छौँ र यो एउटा राम्रो संस्कार पनि हो। फरक फरक राजनीतिक मत भए पनि, धारणा भए तापनि हामी एक अर्काको कार्यक्रममा सहभागी हुने गर्दछौँ। यसले एउटा उच्च स्तरको राजनीतिक संस्कार बसाल्छ। यो राजनीतिमा राम्रो संस्कृतिको सुरुवात हामीले गरेका छौँ र यसपटक पनि बडो उत्साहका साथ आजको कार्यक्रमको आयोजना भइरहेको छ। देशैभरिबाट कार्यकर्ताहरू भ्याएसम्म, समयले साथ दिएसम्म उहाँहरू आउनुभएको छ र रमाइलो वातावरण छ। हाम्रो सांस्कृतिक कर्मीहरूले पनि राम्रो गीतहरू सुनाइरहनु भएको छ, देशभक्तिका गीतहरू, जनताबीचको आपसी प्रेम र सद्भावका गीतहरू, मिलेर बस्नु पर्दछ भन्ने भावनाहरू। र यसपटकको यो चियापान अर्को हिसाबले पनि महत्त्वपूर्ण छ। हाम्रो अन्तर्राष्ट्रिय तपाईँलाई थाहा छ सम्बन्ध अगाडि बढिरहेको छ र नयाँ उचाइमा पनि पुगिरहेको छ। हाम्रो मित्र राष्ट्र चीनबाट राष्ट्रपति सी जिनपिङले राष्ट्रपतिको तहमा 23 वर्षपछि नेपालको भ्रमण गर्नुभएको छ र यो भ्रमणको सिलसिलामा उहाँले महत्त्वपूर्ण कुराहरू अगाडि सार्नु भएको छ। भूजडित देशको रूपमा उहाँले परिभाषित गर्नुभएको छ। अर्थात् नेपाल अब आइसोलेसनमा बस्न सक्दैन, नेपाल अब संसारसँग जोडिन्छ, सडकले मात्र होइन रेलले पनि जोडिन्छ। भनेपछि कतिपयले असम्भव ठानेका कुराहरू पनि सम्भव हुन सक्दो रहेछ, गर्न सकिन्छ। त यस अर्थमा हामीले संसारका सबै राष्ट्रसँग सुमधुर सम्बन्ध कायम राख्न चाहन्छौँ। हामी सबैलाई समानताको आधारमा, पारस्परिक सम्मानको आधारमा, एकअर्काको मामिलामा हस्तक्षेप नगर्ने मान्यताको आधारमा, पञ्चशीलको सिद्धान्तको आधारमा हामी सम्बन्ध राख्न चाहन्छौँ।
हजुर,
हामी सबैको हित चाहन्छौँ।
सरकारलाई तपाईँले 5वटा अहिले सुझाव दिनु पर्यो भने के के दिनुहुन्छ
यो सुझाव दिने आजको बेला होइन।
शुभकामना सहितको?
आज हामीले सबैले सबैलाई दिने सुझाव के हो भने यो नेपाली संस्कार र संस्कृतिलाई हामी जोगाउँ, त्यसलाई आत्मसात गरौँ, त्यो हाम्रो जीवनमा उतारौँ, हाम्रो व्यवहारमा त्यसलाई उतारौँ। हामीले कानुनको राज्य होस्, विधिको पालना होस्, यसको पालना गरौँ।
कसैले पनि गुनासो गर्न नसकिने स्थिति बसालौँ। त्यसले गर्दा सबै मान्छेहरूले त्यो स्थिति बस्यो भनिसकेपछि चित्त बुझाउने ठाउँ रहन्छ र हाम्रो देशमा विकासको राम्रो सम्भावना छ। यो सम्भावनालाई साकार पार्नका लागि सबैको सामूहिक प्रयास पनि चाहिन्छ, सहकार्य पनि चाहिन्छ, देशभित्र सहकार्य चाहिन्छ र विदेशी मित्रहरूसँग पनि सहकार्य चाहिन्छ। र यो संस्कृतिले, यो चाडपर्वले बडा दसैँ भर्खरै हामीबाट बिदा भएर गएको छ। अब हामी दीपावली, तिहार, छठ, लोसार, नेपाल सम्बत 1140 लगायत उधौली उभौली पर्वदेखि लिएर ईद उल फित्रसम्मका यी जम्मै चाडपर्वहरूको उपलक्ष्यमा सबैमा सद्भाव, सुमति वृद्धि गरोस्, इमान्दार बन्ने, कर्तव्यनिष्ठ बन्ने, देशको विकास गर्ने अभियानमा सबै होमिने यो विश्वास सबैमा जगाओस्।
हामीले यस्तै किसिमको सद्भाव र एकता कायम राखेर मुलुकको सर्वाङ्गीण विकासको निमित्त, राष्ट्रियताको संरक्षण र सम्वर्धनको निमित्त र आम जनताको समृद्धिको निमित्त मिलेर काम गर्नुपर्दछ। त्यसैको म शुभकामना दिन चाहन्छु। अब निश्चय पनि नेपालमा अरू कतिपय मुलुकहरू जहाँ बहुदलीय प्रजातन्त्रको अभ्यास छ, त्यसको तुलनामा पार्टीहरूको बिचमा जतिसुकै मनमुटाव भए तापनि समस्यालाई शान्तिपूर्ण ढङ्गबाट समाधान गर्ने चरित्र र संस्कृतिको विकास हुँदै आएको छ। यो नेपालको प्रजातन्त्रको एउटा सुन्दर पक्ष हो र भविष्यको एउटा आशाप्रद लक्षण पनि हो। यद्यपि यो सद्भाव र एकतालाई हामीले मुलुकको सर्वाङ्गीण हित र विकासको निमित्त परिणत गर्न सकेका छैनौँ, त्यसको आवश्यकता छ भन्ने मलाई लाग्दछ। चाडपर्वै कुर्नुपर्ने जरुरी छैन। आज यो शुभकामना दिन आइरहँदाखेरि आज एउटा सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा सन्देश मैले हेर्ने मौका पाएको थिएँ। त्रिभुवन विमानस्थल एयरपोर्टमा एकजना 28-29 वर्षको युवा रोजगारीको निमित्त विदेश जाँदै गर्दा उसको सानो 3-4 वर्षको छोराले त्यो लाइनमा बसिरहेको बाउलाई हातमा समातेर बाहिर निकालेको यति मार्मिक दृश्य चाहिँ मैले देखेँ। मलाई लाग्छ त्यसले हामी सम्पूर्ण राजनीतिक क्षेत्रलाई एउटा अपराध बोध हुनुपर्दछ र त्यो स्थितिको अन्त गरेर विदेशमा रहेका 40 लाख नेपाली युवाहरूलाई देशभित्रै एउटा सृजनशील काममा रोजगारी प्रदान गर्ने वातावरण सिर्जना गर्नुपर्छ। आजको दिनमा यति नै म तपाईँहरूलाई भनौँ।
अब जनताको जीवन स्तर सुधारसित सम्बन्धित विषयमा केन्द्रित हुन्छ र धेरै लोकप्रिय कामहरू अब अगाडि आउँदैछ। आज मात्रै बैठक बसेर हामीले निर्णय गऱ्यौँ। अब फेरि 15 दिनपछि फेरि बस्छौँ, अर्को एक हप्तापछि हामी स्थायी कमिटी बैठक बस्छौँ, 3 महिनापछि केन्द्रीय कमिटीको बैठक बस्छौँ। अब जान्नुहोस् कि यो पार्टी गतिशील भयो।